ठाउँबाट हाम्रो एउटा जुन परिधि छ त्यो परिधिभित्रबाट यसको विकासका लागि यसलाई गर्नुपर्ने जे पनि चिजका लागि आवश्यक पर्ने नीति निर्माण तहमा हामी छौँ।
Thank you, thank you, thank you, thank you.
भर्खरै नेपाली राष्ट्रिय क्रिकेट टोली एसिया कप अन्तर्गत दुईटा खेल खेलेर नेपाल फर्किएको छ। तपाईँले देखिरहनु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली क्रिकेट टोलीलाई भव्य स्वागत गरेको छ। यद्यपि खेल हारेपछि नेपाली खेलाडीहरू भने केही निराश मुद्रामा देखिएका छन्, तर पनि नेपाली क्रिकेटका समर्थकहरूले हौसला उत्साह दिइरहेका छन् र उनीहरूको समर्थन जनाइरहेका छन्। यहाँ बाजागाजासहित उनीहरूको स्वागत गरिएको अवस्था छ।
Thank you, thank you, thank you, thank you.
Sandeep Lama,
धन्यवाद।
यत्रो 2 दर्जन 5 दर्जन क्यामेरा आउनु भएको छ उनीहरूको लागि भनेर, अनि बसको झ्यालबाट चोरेर खिच्नुपर्ने के हुन्छ त? अहिले यत्रो सुरक्षाको बिचमा जनताको छेउमा, पत्रकारको छेउमा खेलाडी जानु हुँदैन र? एकछिन उभिनु हुँदैन र?
खेलाडीहरू आफैले नचाहेको पो हो कि?
होइन, उनीहरूले आफ्नो अनुभव बोल्न चाहन्छन्, नचाहे म बोल्दिनँ भन्न पाउँछन् नि त, त्यो हुन्छ नि त, दिनु पर्दैन। हेर्नु त यहाँ के को लुकाएको के यो लुकाएको किन त?
के हो त, के हो त कारण, के हो त कारण, के हो त, के हो त कारण?
कमजोरीपन लुकाएको यो है। आज त भेट्न दिनु पर्थ्यो नि त, जाने बेलामा भेट्न दिने जनतासँग, आउने बेलामा भेट्न दिने जनताका हो नि त उनीहरू त। कुनै सुरक्षा मुठीले भित्र मुठीभित्र पारा राखेर खेलाउन होइन नि त। सारा जनताले भेट्ने अवसर हो, उनीहरूले जनतालाई आफ्नो अनुभव आदान प्रदान गर्न दिने अवसर हो। उहाँबाट भित्रभित्र सशस्त्रले सम्मान गर्दा कोठाभित्र गर्ने कि बाहिर गर्ने भन्नु त? कोठाभित्र लगेर गर्ने, क्यामेराले खिच्न नपाउने, अनि सबैका खेलाडी लुकाई लुकाई ल्याएर बसमा हाल्ने, उनीहरूले जनतासँग कहिले घुलमिल हुन पाउने, कहिले आफ्नो अनुभव पोख्न पाउने?
प्रेस मिट हुनुपर्थ्यो आज, होइन?
विचार गर्नु त यस्तो गर्नु हुँदैन नि त। यत्रो ठुलो सुरक्षा चाहिँ कसैलाई केही हुनेवाला थिएन। लाइनै राखिदिने हाम्रा खेलाडीलाई हामी पनि जय जयकार गर्थ्यौँ, क्यामेराले खिच्थ्यो, कस्तो राम्रो हुन्थ्यो। एउटा क्यामेराले फुल पिक्चर लिन पाएन एकजना खेलाडीको, अनि के को सम्मान हो त नि यो? विचार गर्नु त यस्तो हुन्छ त? क्यामेराले खिच्नु भनेको देशभरिका जनताले हेर्थे, फरक ऊर्जा हुन्थ्यो नि त होइन? हामी व्यक्तिगत भने के पनि होइन के, यति क्यामेराले खिच्नु भने देशभरि काले चाहिँ आफ्ना हाम्रा खेलाडीको अनुभव बोली उनीहरू फर्केर आउँदाको एउटा हुन्छ नि त, एउटा अनुहारको दृश्यहरू कस्तो फिलिङ गरे,
भनेको खेलाडीको अनुभवलाई पनि साट्न नदिएको अवस्था हो त्यसो भए।
साट्नु दिनु पर्दैन त।
यसलाई यसरी बुझ्ने सुरक्षाका कुराहरू पनि होला नि त, फेरि अलिकति अप्ठ्यारो होला यहाँ म्यानेजमेन्ट गर्न नसकेला।
कत्रो ठुलो गेममा गएर खेलेर आएपछि हो उनीहरूलाई के राम्रो लाग्यो के नराम्रो लाग्यो त्यो कुरा भन्ने हो, उनीहरूले व्यक्त गर्छन् अनि राज्यले गर्ने हो। निकाल्न लगाउनुहोस् न, बाहिर निकाल्न लगाउनुहोस् त। क्यामेराले खिच्नु नहुने हाम्रा खेलाडी हो कि कसैका निजी होइन नि त।
त्यो हो नि त, जनताले हेर्न चाहन्थे नि आज कसरी आए, के के बोल्छन्, त्यो यहाँ हुनेले त देख्यो, अरूले खिच्न चाहन्थे नि।
नेपाली पछिल्लो क्रममा हेर्नुहुन्छ भने पाकिस्तानसँग हामी एउटा म्याच एक्सपोजरको कमीले गर्दाखेरि ठुला राष्ट्र भनेर चाहिँ एउटा हामी र खेलाडीहरूमा कता न कता कन्फिडेन्टको कमी देखिन्थ्यो र हामी 104 रनमै एउटा अल आउट हुन पुग्यौँ होइन। तर पनि एउटा कन्फिडेन्ट बिल्डअप भएर हाम्रो खेलाडीहरूले त्यो लेभलको टिमसँग खेलिसकेपछि इन्डिया जस्तो राष्ट्रसँग खेल्दा चाहिँ हामी खेलाडीहरूमा एउटा कन्फिडेन्ट देखिन्थ्यो र कन्फिडेन्ट भएर नै एउटा हामीले 48-49 ओभरसम्म चाहिँ हामीले एउटा क्रिजमा टिक्न सक्यौँ र त्यो खालको स्ट्राइक रेट पनि गर्न सक्यौँ र 17-18वटा त हामीले चौका मात्र हान्यौँ भने 3-4वटा हामीले एउटा छक्का पनि प्रहार गर्न सक्यौँ भने बार बार हामीले 21-22वटा बाउन्ड्री प्रहार गर्न सफल भयौँ र एउटा आसिफ शेखले एउटा भनौँ न एउटा ओपनिङ पनि एउटा हाम्रो 65 रनको एउटा ओपनिङ साझेदारी देखियो जुन एउटा इन्डिया जस्तो देशसँग पनि र तल्लो क्रमको ब्याट्सम्यान पनि एउटा सोमपाल कामी आएर एउटा अलराउन्डिङ पर्फर्मेन्स अलराउन्डर हुनुहुन्छ सोमपाल कामी, उहाँले पनि एउटा 48 रनको चाहिँ एउटा निकै नै एउटा उत्कृष्ट पारी खेल्नुभयो भने कुशल भुर्तेलले पनि एउटा आक्रामक रूपमा पारी खेल्दै चाहिँ नेपालको एउटा रन रेट चाहिँ उकास्नुभयो र सम्पूर्ण रूपमा हेर्नु पर्दाखेरि चाहिँ एउटा नेपालको प्रदर्शन भन्ने एउटा सोचेभन्दा पनि एउटा राम्रो एउटा निकै नै तारिफयोग्य रह्यो।
सालाखेला सबै कुरामा नेपालले राम्रो प्रदर्शन गरेको हो। अर्को कुरा त्यहाँसम्म पुग्नु ठुलो उपलब्धि हो नि त, त्यो त कहाँ हो त भन्नुहोस् त। त्यो ठाउँमा पुग्नु नै उनीहरूले तल चमत्कारिता देखाइसकेको हो नि त नेपाल जस्तो देशको सन्दर्भमा। त्यो भएर हामीले चाहिँ नेपाललाई कहीँ दोष लगाउने ठाउँ छैन। अहिले हारे भन्ने होइन, यो पनि जित हो। सबैलाई विश्वलाई थाहा छ, नेपालीलाई मात्रै होइन, मैले बचाएर बोल्ने होइन। नेपालले भारतले भन्दा राम्रो खेल प्रदर्शन गर्यो, प्राकृतिक रूपमा हामीलाई अलिकति घाटा लाग्यो, त्यसमा दुःख छ। जे नै भए पनि अब हामीहरूले उनीहरूलाई धन्यवाद दिनुपर्छ, यो हार होइन, त्यहाँसम्म पुग्नु पनि जित हो।
अब त्यो खेलमा तपाईँले नेपाललाई
र त्यो खेल पूर्ण रूपले खेल्न नपाउनु र बिचैमा अवरोध हुनु अनि पछि त्यो कम स्तरमा झार्दै झार्दै नेपाललाई एक प्रकारले हराइयो पनि, के त्यो प्रकृतिलाई दोष के दिनु, हराइयो पनि त्यहाँ हेर्नुहोस्, बदनियतपूर्ण तरिकाले हराइयो पनि।
हजुर, अब तपाईँले धेरै अगाडिदेखि नै नेपाली टिमलाई सपोर्ट गरिराख्नु भएको थियो। धेरै राजनीतिज्ञहरू, अरू अरू चर्चित व्यक्तित्वहरू त्यहीँ जानुभयो समर्थन गर्नको लागि। त्यसलाई कसरी लिनुहुन्छ? जसरी बालेन शाहले हामी रङ्गशाला बनाउँछौँ, सरकारले यदि जग्गा उपलब्ध गरायो भनेर एउटा त्यो घोषणा गर्नुभयो। भर्खरै मात्र रवि लामिछाने पनि बाहिरिनु भयो, उहाँ पनि टिमलाई सपोर्ट गर्न त्यहीँ जानुभएको थियो। यसलाई कसरी लिनुहुन्छ?
होइन, बालेनले भनेको त ठिकै हो, काठमाडौँ महानगरभित्र चाहिँ रङ्गशाला जरुर चाहिन्छ नि त होइन, यो राजधानी हो। यहीँ मूलपानी कीर्तिपुर त्यसरी लडाइरहेछ, वर्षको 1 लाख बजेट छुट्याइरहेछन् क्यान लगायत खेलकुद परिषदहरूले, मन्त्रालयले। त्यो एकदमै दुःखदायी कुरा हो बालेनको कुरामा। अब रवि लामिछानेज्यूहरूको एक प्रकारले त अलिकति मलाई के लाग्छ भने जुन हाम्रो सन्दीप लामिछानेको मुद्दामा, जस्तो अस्ति लालबहादुर विकहरूको मुद्दामा सविता गौतमहरू अगाडि सरदार यो मुद्दामा जुन मौन छन्, अनि एउटा खेलाडीलाई जेलबाट पठाएर खेल खेलेन भन्ने तरिकाले हामीले हेर्न हुँदैन। सपोर्ट गर्न कोही पनि निस्केन, कति ठुला ठुला बलात्कारका काण्डमा पनि बोलेको छैन कोही पनि, कारवाही गर्नै पर्ने बलात्कारका काण्डमा कोही बोलेको छैन। एउटा खेलाडीलाई हरेक पटक अदालतबाट जेलबाट निकालेर खेल खेल्न पठाइन्छ, के उन्नति प्रगति गर्ने? अझ भोलि सन्दीप लामिछानेको विषयमा मैले खतरा बुझ्दैछु। हेर्नुहोस्, अन्तर्राष्ट्रिय गिरोहहरू, आइएनजिओका शक्तिहरू एकदम दलबलका साथ लागिरहेका छन्, नाटक रचिरहेका छन्, नक्कली विष पान खुवाएर आदि इत्यादि गरेर अदालतलाई प्रभाव पार्ने तरिकाले गरिरहेका छन्। उता 20 लाखमा सरकार लोभिरहेको छ, 20 लाख धरौटी खानको लागि भनेपछि अलिकति गम्भीरै छ। खेलाडीहरूलाई यो अवस्थामा पुर्याउन कसैले पनि लिनु हुँदैन। उहाँहरूले चाहनुहुन्छ भने भोलि सोभिता गौतमहरू गएर वकालत गरिदिनुहोस् सन्दीपहरूको पक्षमा, म त्यो भन्छु होइन।
जे नेपालीले खेलकुदमा अहिले फड्को मारिरहेछन्।
नेपालीले क्रिकेट जगतमा त फड्को मारेको हो, तर योले फड्को मार्यो भनेर राज्य नै दुश्मन बनिदियो के, राज्यले नै सपोर्ट गरेन, सपोर्टिभ भइदिएन।